नमस्ते, म एकराज ओली, म चाहिँ कृषिकर्मी, कृषि प्राविधिक। यहाँहरूलाई यो धान खेतमा अहिले इशान कृषि पशुपन्छी फर्ममा लगाइएको धान यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र यो दृश्य, यो सुन्दर दृश्य चाहिँ यो इशान कृषि पशुपन्छी फर्मको रहेको छ। र यहाँहरूलाई यो अहिले इशान कृषि पशुपन्छी फर्ममा एकदमै धान चाहिँ झुलिरहेको छ। यति बेला देख्न सक्नुहुन्छ, यो चाहिँ बिउ उत्पादनको प्लटमा छौँ हामी। यहाँनिर चाहिँ हेर्नुहोस्, धान चाहिँ पसाइसकेको छ। यो सबै राधाचार धान हो। यो मोटा धान हामीले यहाँ चाहिँ बिउ उत्पादनमा जोडिएका छौँ। र साथसाथै हामीले यहाँनिर चाहिँ यस्तो मुसाको समस्या पनि आइसकेको छ र मुसालाई चाहिँ नियन्त्रण गर्नका लागि, मुसालाई समात्नका लागि यहाँ चाहिँ एउटा ट्र्याप पनि हामीले थापेका छौँ भर्खरै। र मुसालाई यो मुसा मरिसकेपछि न्याउरी मुसा, बिरालो लगायत स्यालले चाहिँ यो ट्र्यापलाई लैजाने भएको हुनाले यो नलैजाओस् भन्नको लागि यहाँनिर चाहिँ यसरी मुसेरीलाई बाँधेका छौँ। र यो फेरि हामी भोलि हेर्नेछौँ। र यो चाहिँ यो फर्ममा उत्पादन भएको धान यहाँ देख्न सक्नुहुन्छ। धान यति बेला मजाले झुलिरहेको छ यो इशान कृषि पशुपन्छी फर्ममा। र यो चाहिँ राधाचार धान 120 दिनमा तयार हुने धान हो। यो चाहिँ मोटा प्रजातिको धान हो। यो चाहिँ भुजा, चिउरा र चामलहरू, विभिन्न खालको रोटीहरू बनाउनका लागि, पिठो सेलरोटीको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। र यो बिउ उत्पादन प्लट भएको हुनाले हामीले यसमा बेजातहरू हटाउने, रगिङ गर्ने र यसमा चाहिँ यसलाई चाहिँ शुद्ध बनाउनका लागि, यसलाई क्रसिङ नहोस् भन्नका लागि, बेजातसँग चाहिँ क्रस नहोस् भन्नका लागि हामीले पृथकता दूरी अपनाउने, यी सबै कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ धान चाहिँ अहिले मजाले धानमा दाना लागिरहेको अवस्था छ। र यति बेला हामीले ख्याल गर्नुपर्ने अब धानमा चाहिँ किरा, मुसा जस्ता चिजहरूबाट चाहिँ हामीले धानलाई सुरक्षित गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँहरूले आफ्नो खेतबारीलाई नियमित रूपमा हामीले चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ। एउटा यो कृषिकर्मी, कृषि साथीहरूले अथवा चाहिँ कृषकहरूले, कृषिसँग उत्पादनमा जोडिने कृषकहरूले आफ्नो खेतबारी चाहिँ 24 घन्टामा एकपटक चाहिँ अनिवार्य रूपमा अवलोकन गर्नुपर्ने हुन्छ। त्यहाँ आइपर्ने समस्याहरू के के छन् त त्यो फिल्डमा हेरेर चाहिँ तुरुन्तै त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले सबभन्दा राम्रो तपाईँको फिल्डलाई अवलोकन गर्ने र त्यहाँ भएका समस्याहरूको डे टु डे तपाईँको चाहिँ तुलना गर्ने, के कस्तो भइरहेको छ त्यही अनुसारले चाहिँ व्यवस्थापनमा खटिनु भयो भने सम्भावित क्षतिबाट हुनबाट चाहिँ जोगिन्छ। अहिले हामीले फिल्डमा आउँदाखेरि केही मुसाले चाहिँ क्षति गर्न थालेको हामीले पाएका छौँ। र मुसाले यसरी अहिले खेतमा सुरुङ बनाएर यहाँ चाहिँ धानहरू काट्न थालेको हामीले देखेका छौँ। त्यस कारणले चाहिँ यदि हामी यहाँ फिल्डमा घुम्थेनौँ भने यो कुरा हामीलाई थाहा हुन्थेन। त्यस कारणले चाहिँ हामीले नियमित रूपमा आफ्नो खेतबारीको अवलोकन गर्न जरुरी छ। एउटा चाहिँ यो कुराहरू चाहिँ मैले भने। अनि त्यसै गरी चाहिँ रोगहरूको पनि के कस्तो सङ्क्रमण छ अथवा आएको छ अथवा छैन, धान कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले नियमित रूपमा बालीको अवलोकन गर्दाखेरि चाहिँ यो तपाईँलाई जानकारी हुने भएको हुनाले हामीले चाहिँ नियमित रूपमा आफ्नो खेतबारी को अवलोकन गर्नु जरुरी छ। यतातिर हामीले मसिनो धान लगाएका छौँ है, यो मसिनो धान हो भने अब यो चाहिँ यतातिर राधाचार धान जो बिउ उत्पादनको प्लट छ, धान चाहिँ यति बेला दाना छिप्पिने अवस्थामा छ, धान पसाइसकेको छ। र यो बेला चाहिँ हामीले माटोमा चिस्यान कायम गर्नुपर्ने र धेरै पानी छ भने निकास गर्नुपर्ने, किनभने धेरै पानी हुँदाखेरि चाहिँ यो ढल्ने सम्भावना पनि हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ हामीले यसलाई नियमित रूपमा अवलोकन गर्ने गरेका छौँ। र यतातिर चाहिँ हामीले हर्दिनाथ हाइब्रिड जातको धान चाहिँ लगाइरहेका छौँ। हर्दिनाथ हाइब्रिड धान यो अहिले पहिलोपटक हामी यहाँ लगाउँदैछौँ। यसको लामो लामो बाला चाहिँ आएको छ। मसिनो धान मध्येको यो धान हो। अब यसबाट कस्तो उत्पादन हुन्छ यसलाई त्यो अनुसारले हामीले आगामी दिनमा लगाउने नलगाउने, यसको चाहिँ चामल चाहिँ कस्तो भात बन्छ यो कुराहरू चाहिँ आकलन गरेर मात्रै हामीले चाहिँ यसलाई आगामी दिनमा चाहिँ उत्पादन गर्ने नगर्ने चाहिँ योजना बनाउँछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अहिले इशान कृषि पशुपन्छी फर्मको सुन्दर दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु। यसरी ल हेर्नुहोस् कति सुन्दर छ यो फर्मको पश्चिम साइडतिर। यतातिर चाहिँ यो फर्मको कुखुरा बाख्रा पालन गर्ने सेड हो यतापट्टि भने यो चाहिँ हामीले नियमित रूपमा यहाँ आलु, तोरी, मकै लगाउने चाहिँ प्लट हो। अहिले यसमा चाहिँ धान लगाइरहेका छौँ। धान चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ बिउ बनिरहेको छ र यसको बेजात हटाउने काम पनि हामी गरिरहेका छौँ र कतै कतै हाम्रो अफ टाइपको बालाहरू पनि रहेको छ। अब हामी यसलाई नियमित रूपमा गर्छौँ र धान पाक्नुभन्दा अगाडि हामीले बेजात हटाइसक्नुपर्ने हुन्छ र बेजातले गर्दा चाहिँ क्रस हुन सक्ने सम्भावना हुन्छ भने यो हामीले हर्दिनाथ हाइब्रिड धान यतातिर लामो लामो बाला र मसिनो दाना धान चाहिँ छ यतातिर, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हर्दिनाथ हाइब्रिड हो, हेर्नुहोस् यो चाहिँ हर्दिनाथ हाइब्रिड। र यसपालि हामीले हर्दिनाथ हाइब्रिडलाई पहिलोचोटि यहाँ चाहिँ खेतीमा ल्याएका छौँ र हर्दिनाथ हाइब्रिड 1, हर्दिनाथ हाइब्रिड 3, हर्दिनाथ हाइब्रिड 6 गरेर चाहिँ तीनवटा जातहरू चाहिँ हर्दिनाथ हाइब्रिडका रहेका छन् र हेर्नलाई एकदमै राम्रो छ यो धान। अब यसको चाहिँ उत्पादन कति हुन्छ हामी त्यो पनि हामी देखाउनेछौँ र उत्पादनको चाहिँ तुलना गर्नेछौँ। र यतातिर हाम्रो अर्को धान चाहिँ अहिले फुटिरहेको छ, पसाउँदैछ भने यतातिर धान चाहिँ अब फुटेर पनि यहाँ चाहिँ पोलिनेसन भइसकेर पनि दाना लागेर चाहिँ दाना छिप्पिने अवस्थामा छ, देख्न सक्नुहुन्छ। यो इशान कृषि पशुपन्छी फर्मको सुन्दर दृश्य यहाँहरूले अवलोकन गर्नुहोस् नजिकैबाट। म यहाँहरूलाई मेरो क्यामेरा धानको नजिक नजिक बालातर्फ चाहिँ लगिरहेको छु र यहाँहरूले यो भिडियोलाई हेरिसकेपछि प्रतिक्रिया दिनुहोला, यो भिडियो कस्तो लाग्यो। यहाँहरूको प्रतिक्रियाले आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरू चाहिँ बनाउने, यहाँहरूलाई चाहिँ ज्ञानवर्धक कुराहरू चाहिँ सेयर गर्ने मैले चाहिँ सोच बनाएको छु। हेर्नुहोस् सुन्दर यहाँको फर्मको दृश्य यहाँलाई चाहिँ मैले नजिकैबाट देखाउँदैछु र एकदमै मनमोहक दृश्य छ। धानको बाला झुलिरहेको छ। ल कतै कतै हेर्नुहोस् यो गवारो किराको क्षति पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ बाला मरेको, यो चाहिँ यसरी तान्दाखेरि मृत बाला आउँछ भने यो चाहिँ गवारो किराले गर्दा चाहिँ हो। गवारोले चाहिँ सुरुको अवस्थामा गाँज हाल्ने अवस्थामा मृत गाभा भेटिन्छ भने पछि चाहिँ तपाईँको यो बाला निस्किने बेला यस्तो मृत बाला निस्कियो भने यो चाहिँ गवारोको क्षति हो। त्यस कारणले चाहिँ हामीले समयमै गवारो नियन्त्रण गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कतै कतै हामीले गवारो पनि देखेका छौँ। र साथसाथै यतातिर मसिनो धान, यो मसिनो धान पसाइरहेको छ। यो धानमा पनि केही समस्याहरू चाहिँ आएका छन्। यस्तो खालको बालाहरू यसरी यस्तो बालाहरूमा पुरा दाना नभएको र केही समस्याहरू चाहिँ यहाँ देखिएको छ। यो पेनिकल ब्लाइट भन्छ। यो बाला निस्किने क्रममा बालामा चाहिँ यस्तो मर्ने खालको र पोलिनेसन नभएको यस्तो समस्याहरू पनि कतै कतै देखिएको छ। तपाईँहरूकोतिर पनि देखिन्छ होला। यो प्राय मोटा धानभन्दा मसिना धानहरूमा बढी देखिन्छ। यो किन हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ गाँच वृद्धिको बेलामा यदि यसमा सिथ ब्लाइट अथवा कुनै मरुवा रोग लागेको थियो भने त्यस्तो अवस्थामा बाला बन्ने प्रक्रियामा यस्तो समस्याहरू चाहिँ आउँछ। ल हेर्नुहोस्, यसमा चाहिँ यस्तो खालको चाहिँ समस्या आएको छ।
तर यतातिर राजा चार धानमा यस्तो खालको चाहिँ समस्या छैन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो दुईटाको फरक र यसमा अलिकति राम्रो देखिन्छ भने ल हेर्नुहोस्, राजा चार धानको बिउ उत्पादन प्लटमा हामी छौँ। र अब यतातिर चाहिँ यो अलिकति पेनिकल ब्लाइट चाहिँ बढी देखिएको छ। यस्तो खालको बाला चाहिँ मर्ने र यसले चाहिँ धानको उत्पादनमा 10-15% उत्पादनमा चाहिँ नोक्सानी ल्याउने हामीले देखेका छौँ। र यो धान अबको 15-20 दिनमा 20-25 दिनमा चाहिँ यो तयार हुन्छ र दसैँपछि यसलाई चाहिँ धान काट्न रेडी हुन्छ। र बिउका लागि धान चाहिँ अलि राम्रोसँग पकाउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ धान लगभग यो धान चाहिँ लगभग 95-90% चाहिँ पाकेको हुनुपर्छ। यदि हामीले खैन धान छ भने त्यो चाहिँ धान हामीले चाहिँ 80% पकाए पनि हुन्छ। त्यस कारणले चाहिँ हामीले बिउका लागि पकाउने धान चाहिँ परिपक्व भएर मात्रै हामीले काट्नुपर्छ।
खत्तम गरिदियो उदय बेला खाने त।
ल देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ यहाँ चाहिँ धानको बिउ उत्पादन प्लटमा हामी छौँ।